ल है त साथीहरू, आज चाहिँ नि प्रोटोजुआ टु कोडाटामा प्रोटोजुआको बारेमा म एक्सप्लेन गर्छु है त। जे जति कुरा पनि एक्सप्लेन गर्छु, नोट डाउन गर्न पनि भयो नोट डाउन गर होइन। यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। सीमा यसबाट 100% धेरै मार्क्स कभर हुन्छ होइन। अनि प्रोटोजुआ चाहिँ मेन इम्पोर्टेन्ट नै हो कि, प्रोटोजुआ टु कोडाटा हो इम्पोर्टेन्ट होइन। तर प्रोटोजुआको आज म एक्सप्लेन गरिदिन्छु ल त। अनि गोल्डफस भन्ने प्रोटोजुआ यो फर्स्ट डेभलप गरे होइन। फादर अफ माइक्रोस्कोपी भने एडब्लु लिउवेनहुक, यो नि जानिराख ल, एमसिक्यूमा आएको थियो यो नि। अनि कस्तो लेभलको अर्गनाइजेसन हुन्छ भन्ने प्रोटोप्लाज्मिक लेभल अफ अर्गनाइजेसन हुन्छ। अनि यो त तिमीले बच्चैदेखि सुनिरहेको होला हौ, all protozoans are asymmetrical except Giardia Caridea क्या। अब जे नि हुनसक्छ क्या, यो फरक फरक स्कुल अनुसार फरक फरक टिच गरे हुनसक्छ क्या। यसको बडी चाहिँ बायोल्याट्रिकल सिमेट्रिकल हुन्छ, अरूको चाहिँ असिमेट्रिकल हुन्छ क्या। अनि यसको डाइजेसन चाहिँ नि इन्ट्रासेलुलर हुन्छ। अनि osmoregulation present only in fresh water protozoan क्या होइन। अनि contractile vacuole present in fresh water, absent in marine and parasite Plasmodium. र यो के अरे मराइनमा लगेर हाल्यो भने प्रोटोजोनलाई चाहिँ नि होइन, यसको कन्ट्र्याक्टल भ्याक्युल डिसएपियर हुन्छ क्या। यो चाहिँ एकदम इम्पोर्टेन्ट खाले क्वेसन हो। अब अर्को कुरा गरौँ एसेक्सुअल रिप्रोडक्सन है त। अनि बाइनरी फिसनबाट सिम्पल, ट्रान्सभर्स र लङ्गिट्युडनल हुन्छ। अनि सिम्पल चाहिँ नि एमोइबामा हुन्छ, त्यो तिमीहरूले थाहा नै छ होइन। एमोइबामा सिम्पली नर्मलसँग हुन्छ। अनि ट्रान्सभर्स पारामेसियम, ट्रान्सभर्स तिमीहरूले सुने होला नि, म्याक्रोन्युक्लियसहरू त्यस्तो। अनि लङ्गिट्युडनल ट्रिप्सानो के हो यो ट्राइप्सिनोमिया है त। अनि सेक्सुअल रिप्रोडक्सन सिनग्यामी टाइपको हुन्छ। अनि प्लाज्मोडियम मल्टिपल फिसन हुन्छ। अनि protozoa having no locomotory organ is Sporozoa क्या, स्पोरोजुआसँग चाहिँ नो लोकोमोटरी अर्ग्यान क्या। अनि स्युडोपोडिया अफ एमोइबा भन्यो भने के लेख्ने भन्दाखेरि अर इन्टा एमोइबा, एमोइबा र इन्टा एमोइबाको सेम सेम त हुँदैन, लोफोडिया र मोनोपोडिया है त। अनि ट्राइप्यानोसोमा भने कज स्लिपिङ सिकनेस। अनि यसको चाहिँ नि यो टिआरवाई ट्राई टु स्लिप होइन, स्लिपिङ सिकनेस भनेपछि ट्राई टु स्लिप है त। अनि यो जिआइएआरआइडिए भन्ने छ होइन, यो चाहिँ डायरिया लाग्छ। अनि आइए र आइए डायरियामा सेम छ। अनि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, कालाजार केले लाग्छ भने लिस्मानिया होइन। अनि यसको कजेटिभ एजेन्ट के हो त भन्दाखेरि स्यान्डफ्लाई हो है त। अनि प्रोटोस्पोरेन्जियम भने चाहिँ नि connecting link between protozoa and Porifera क्या, जस्तो तिमीहरूले सुने होला नि connecting link between plant and animal त्यस्तो होइन। अनि त्यस्तै हो क्या यो पनि है त, यो पनि त्यस्तै हो क्या। अनि ट्रिकोमोनाज भने कज भजाइनास इन फिमेल, मोना भने चाहिँ नि केटी भयो, अनि केटीको भजाइना हुन्छ, अनि कज भजाइना इन फिमेल है त, सिम्पली भन्नुपर्दाखेरि। अनि यो चाहिँ चारवटा क्लासमा डिभाइड भयो, राइजोपोडा, फ्ल्याजिलेटा, स्पोरोजुआ र सिलिया है त। अब राइजोपोडाको कुरा गरौँ, locomotory by pseudopodia, amoeba, Entamoeba example हुनसक्छ। अनि फ्ल्याजिला भएको के के फ्ल्याजिला के के को छ तिमीहरूलाई थाहा छ, युग्लिनाहरूको यिनीहरूको फ्ल्याजिला छ होइन, लोकोमोटरी अर्ग्यान ए लोकोमोसन चाहिँ नि फ्ल्याजिलाबाट गर्छ है त। अनि युग्लिना चाहिँ नि एकदमै इम्पोर्टेन्ट हो होइन, युग्लिना चाहिँ नि मेक्जोट्रोपिक हो, त्यो चाहिँ नि connecting link between plant and animal हो है त। अनि Sporozoa, absence of locomotory organelles, यो स्पोरोजुआ नि इम्पोर्टेन्ट टपिक हो है। के भनेर क्वेसन सोध्छ भने होइन, which of the following organ doesn't have locomotory organelles भन्यो भने स्पोरोजुआ, प्लाज्मोडियम है त। अनि सिलिएट अनि लोकोमोसन बाई सिलिया, अनि पारामेसियम होइन। अनि amoeba no fix shape discover by Rosel von Roseff है त। अनि outer most covering plasmella made up of fibre like mucoprotein है त, म्युकोप्रोटिन। अब यिनीहरू जान्छौ भने त ठिक छ होइन, अब जान्दैनौ भने त्यति धेरै इम्पोर्टेन्ट छैन। अब अर्कोमा गएँ, according to S Diesel theory amoeba movement depend upon viscosity of cytoplasm. यो इम्पोर्टेन्ट सोधिसकेको क्वेसन है, सोधिसक्यो, भिस्कोसिटी अफ साइटोप्लाजममा डिपेन्ड हुन्छ है त। अनि कन्ट्र्याक्टाइल भ्याक्युलले के गर्छ भन्दा help in osmoregulation, removal of excess water, त्यो भने अस्मोरेगुलेसन भने। अनि contractile vacuole absent in Entamoeba, इन्टा अघि नै लेखिसकेको छ है त, त्यो हामीले भनिसकेको छ। अनि एमोइबा इन्जेस्ट फुड बाई के कस्तो कस्तो खान्छ क्या, रोकिरहेको खान्छ कि देखिरहेको खान्छ कि हल्ल्या खान्छ कि नहल्ल्या खान्छ कि, त्यसैले इम्पोर्ट यो।
सर्कुमफ्लुएन्स अनि सर्कुमभ्यालिएसन र इन्भ्याजिएसन गरी त्यो टाइपको छ क्या। अनि यो टाइपमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ नि यो सर्कमभ्यालिएसन है त, इन्फ्लुमेन्ट अफ एक्टिभ प्रे क्या, एक्टिभ प्रे मात्रै खाने भन्ने त्यो हो क्या। अनि इन्भेजिएसन ट्युब फर्म भयो, amoeba no fat digestion, hydra no starch digestion क्या। विच केले चाहिँ नि फ्याट डाइजेसन गर्न सक्दैन भन्यो भने एमोइबामा टिक लगाउने हाल्ने है त। देखि यहीँ एमोइबा छ, यहीँ हाइड्रा छ होइन। अनि यो भने त्यति धेरै इम्पोर्टेन्ट छैन होइन। अनि यो एकदम इम्पोर्टेन्ट क्वेसन है, यो चाहिँ भिभिआई रुक है त, भिभिआई क्वेसन छ क्या होइन। कुन चाहिँ नि स्टेज चाहिँ नि एकदम इन्फेक्टिभस स्टेज भन्यो भने क्वाड्रान्युक्लिएट सिस्ट, यो चाहिँ नि एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। अनि यति नै छ। अब इन्टाएमोइबा हिस्टोलाइटिक वान होस्ट होइन, मोनोजेनिक होस्ट हुन्छ। अनि यो त्यति धेरै इम्पोर्टेन्ट छैन है। अनि त्यति लिस्मानिया भन्ने बित्तिकै यो अमेरिकन स्लिपनेसहरू छ होइन। अनि यो त्यति धेरै इम्पोर्टेन्ट होइन। अनि यति हो प्लाज्मोडियमको होइन। अनि प्लाज्मोडियमको केही क्वेसनहरू छ होइन, म त्यो राखिदिन्छु है त पछाडि।